नमस्कार सबैजनालाई। अप स्किल इङ्ग्लिस टेस्टको परीक्षा हिजोदेखि सुरु भइसकेको छ। धेरै विद्यार्थीहरू परीक्षा दिन लागिराख्नु भएको छ। त्यसैले आजको यो भिडियो मेनली मैले चाहिँ तपाईहरूलाई सम्पूर्ण परीक्षाको फर्म्याटको बारेमा जानकारी दिनको लागि बनाउँदैछु। सबैजनाले लास्टसम्म हेरिदिनु होला है त। यो सिलेबस चाहिँ हाम्रो सिआइआइएन इन्टरनेसनलले नै बनाएर क्याम्ब्रिजको लागि रेडी पारेको फर्म्याट अर सिलेबस चाहिँ हो। त्यसको बारेमा चाहिँ म हजुरहरूलाई सरसर्ती आज डिस्क्रिप्सन चाहिँ दिनेछु है त। ल, अब अघि बढौँ। हाम्रो यो टेस्टमा चाहिँ मेनली चारवटा फर्म्याट चाहिँ हुन्छ है। यहाँनिर देख्न सकिराख्नु भएको छ होला हजुरहरूले। फर्स्टमा चाहिँ स्पिकिङ हुन्छ, सेकेन्डमा चाहिँ लिसनिङ, थर्डमा रिडिङ एन्ड राइटिङ। यो चाहिँ यही फिक्स्ड अर्डरमै हुन्छ है, यसलाई चेन्ज गर्नु मिल्दैन। ल, अब चाहिँ हामी जाउँ अलिकति विस्तृत रूपमा चाहिँ स्पिकिङ सेक्सनमा कस्तो कस्तो खालको क्वेसन्सहरू आउँछ त्यो बारेमा चाहिँ हेरिहालौँ है त। स्पिकिङ पार्टमा चाहिँ हजुरहरूले इन्टर गरिसकेपछि यस्तो स्क्रिन चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूको मोबाइलमा एक्जाममा है। त्यस पछाडि हामी चाहिँ अब जाउँ पार्ट्सहरूमा। हामीले मेनली पाँचवटा पार्ट चाहिँ यहाँनिर सल्भ गर्नुपर्ने हुन्छ स्पिकिङमा है। फर्स्ट पार्ट भनेको चाहिँ हाम्रो लिसन एन्ड आन्सर। यहाँनिर चाहिँ लिसन एन्ड आन्सर भनेर एउटा चाहिँ क्वेसनहरू आउँछ। यसमा कस्तो हुन्छ भन्दा हजुरहरूलाई सुरुमा चाहिँ क्वेसन बोलेर सुनाउँछ है, हजुरहरूले सुन्न पाउनुहुनेछ र अब त्यो सुनेको क्वेसनको आन्सर हजुरहरूले 10 सेकेन्डभित्रमा चाहिँ दिनुपर्ने हुन्छ है, रेकर्ड गरेर आफू बोलेर। र यहाँनिर चाहिँ चारवटा क्वेसन चाहिँ सोधिने गर्छ है। यो भयो पार्ट वानको कुरा। अब जाउँ पार्ट टूमा। पार्ट टूमा चाहिँ हाम्रो listen and answer same format part one जस्तै हो, तर यहाँनिर चाहिँ अलिकति लामो है त। त्यो भन्न खोजेको क्वेसन हजुरले सुन्नुहुन्छ, आन्सर पनि बोलेरै दिनुहुन्छ, तर फरक भनेको चाहिँ यहाँनिर हजुरहरूले एउटा क्वेसनको आन्सर दिनलाई 20 सेकेन्ड लगाउनु पर्ने हुन्छ र यहाँनिर पनि चारवटा क्वेसन चाहिँ सोधिने गर्छ है। ल, यो चाहिँ भयो पार्ट टू। पार्ट थ्रीमा चाहिँ हाम्रो रिड अलाउड भनेर आउँछ है। यो पार्टमा चाहिँ कस्तो हुन्छ भन्दा हजुरहरूलाई त्यहाँनिर चारवटा सेन्टेन्सहरू दिन्छ। त्यो सेन्टेन्स, इच सेन्टेन्स पढ्नको लागि हजुरहरूले 10 सेकेन्डको टाइम पाउनुहुनेछ है। स्क्रिनमा लेखेको हुन्छ, जस्ट त्यसलाई पढेर सुनाउने हो, त्यति मात्र गर्ने है त, त्योभन्दा बढी केही पनि गर्नु पर्दैन। ल, अब जाउँ पार्ट फोर। पार्ट फोर पनि सेम पार्ट थ्री जस्तै हो, रिड अलाउड नै हो, तर यहाँनिर चाहिँ अलिकति फरक चाहिँ भनेको अलिकति गाह्रो सेन्टेन्सहरू दिन्छ, त्यति मात्र हो है, अरू केही पनि छैन। यो अर्को छ हाम्रो पार्ट फाइभ है। पार्ट फाइभमा चाहिँ लिभ अ मेसेज भनेर आउँछ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा स्क्रिनमा हजुरले क्वेसन चाहिँ देख्न सक्नुहुनेछ। त्यो क्वेसनलाई प्रिपेयर गर्नलाई हजुरहरूले 40 सेकेन्डको टाइम पाउनुहुन्छ र प्रिपेयर गरिसकेपछि 1 मिनटसम्म चाहिँ त्यो क्वेसनको बारेमा हजुरहरूले बोलेर सुनाउनु पर्ने हुन्छ। भोइस मेल म्यासेज भन्न चाहिँ आउँछ है। यसको लागि इफ हजुरहरूलाई टेम्प्लेट चाहिएको छ, टेम्प्लेट कसरी बनाउने के गर्ने भन्ने अझै कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा भोइस मेल टेम्प्लेट भनेर लेख्नुहोस्। म अर्को भिडियो त्यहीसँग डेडिकेटेड भएर लिएर आउनेछु र हजुरहरूलाई एउटा नयाँ टेम्प्लेट दिनेछु है त। ल ओके, अब चाहिँ अर्को पार्टतिर जाउँ है। अर्को पार्ट भनेको हाम्रो लिसनिङ है त। लिसनिङमा पनि फाइभवटै पार्ट्सहरू हुन्छ। फर्स्ट पार्टमा चाहिँ हजुरहरूले च्याट विथ अ कलिग देखिराख्नु भएको छ होला। हजुरहरूले रेकर्डिङ चाहिँ एउटा च्याट रिलेटेड रेकर्डिङ चाहिँ पाउनुहुन्छ है, आफ्नो कलिगसँग बोलिरहेको, त्यो चाहिँ हजुरहरूले सुन्नुपर्ने हुन्छ है, सर्ट रेकर्डिङ। त्यस पछाडि त्यहाँनिरको क्वेसनमा कुन चाहिँ रिप्लाई करेक्ट हो त, अप्सन स्क्रिनमै दिएको हुन्छ, टिक लाउनु पर्ने हुन्छ, त्यति मात्र। ओके, ल अब सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड पार्ट भनेको अर्डर the information है। यहाँनिर चाहिँ हजुरलाई चार पाँचवटा सेन्टेन्स चाहिँ बिसरेर दिएको हुन्छ, जस्तै अगाडि राख्नुपर्ने सेन्टेन्स लास्टमा दिएको हुन्छ, लास्टमा राख्नुपर्ने अगाडि दिएको हुन्छ है, छ्यासमिस ऱ्यान्डम गरेर दिएको हुन्छ। र अब यहाँनिर चाहिँ रेकर्डिङ चाहिँ हजुरहरूले सुन्नु पर्यो र त्यो रेकर्डिङ सुनेको आधारमा चाहिँ त्यो सेन्टेन्सहरूको करेक्ट अर्डर कुन चाहिँ हो त्यो चाहिँ पत्ता लगाएर राखिदिनु पर्ने हुन्छ, त्यति मात्र है त। त्यस्तो गाह्रो केही पनि छैन, नआत्तिएर मजाले गर्नुभयो भने सक्नुहुन्छ। थर्ड पार्ट भनेको चाहिँ फिल इन the gap भनेर आउँछ। फिल इन the ग्यापमा चाहिँ हजुरहरूले यहाँ पनि है चारवटा रेकर्डिङहरू सुन्नुपर्ने हुन्छ र क्वेसन पनि हजुरहरूलाई लगभग चारदेखि पाँचवटा सोध्छ है। ल, हजुरहरूले रेकर्डिङ सुन्ने अनि त्यहाँनिर मिस भएको वर्ड चाहिँ के छ, रेकर्डिङको आधारमा चाहिँ फिट हुने वर्ड लिएर चाहिँ राख्नुपर्ने हुन्छ फिल इन the ग्यापमा। ओके, त्यो चाहिँ गर्नु पर्यो। पार्ट फोरमा जाउँ। पार्ट फोरमा चाहिँ हजुरहरूले के गर्नुपर्छ, चुज the correct answer है। यहाँनिर चाहिँ अप्सनहरू स्क्रिनमा दिएको हुन्छ, रेकर्डिङ पनि सुन्न पाउनुहुनेछ, कुन चाहिँ अप्सन करेक्ट हो भनेर चुज गर्नुपर्ने हुन्छ, त्यति मात्र। ओके, ल पार्ट फाइभ भनेको पनि सेम पार्ट फोरको जस्तै नै हो, गाह्रो त्यस्तो केही पनि छैन। जस्ट अलिकति फरक भनेको चाहिँ यहाँनिर क्वेसनहरू अलिकति अप्ठ्यारो आइदिन्छ, त्यति मात्र है त।
अलिकति लामो रेकर्डिङ हुन्छ, अलिकति के त च्यालेन्जिङ क्वेसन्सहरू आइदिन्छ पार्ट 4 भन्दा। त्यति मात्र फरक हो, अरू केही पनि होइन। नआत्तिएर मजाले गर्नुभयो भने हजुरहरूले सक्नुहुन्छ, नआत्तिएर गर्नु होला है त। ल, अब जाउँ रिडिङ पार्टमा है। रिडिङ पार्टमा पनि हजुरहरूले पाँचवटै पार्ट्सहरू पाउनुहुनेछ। जस्तै यहाँनिर हेर्नुहोस् त, पार्ट 1 मा के त short text, choose the meaning। अब यहाँनिर चाहिँ छोटो टेक्स्टहरू, प्यासेजहरू हजुरले पाउनुहुनेछ। कुन चाहिँ अप्सन एकदमै बेस्ट म्याच गरिरहेछ त मिनिङसँग, त्यो चाहिँ हजुरहरूले के गर्नु पर्यो, पत्ता लगाएर लेख्नु पर्यो। ओके, ल त्यति मात्र, योभन्दा अरू केही पनि गर्नु पर्दैन। सेकेन्ड पार्टमा रहेको छ कम्प्लिट the sentence. अब यहाँनिर हजुरहरूले सर्ट सेन्टेन्सेसहरू माथि देख्न सक्नुहुनेछ, लाइक प्यासेज है, टेक्स्ट जे भने पनि भयो, र त्यहाँनिर चाहिँ वर्डहरू मिसिङ हुन्छ। कुन चाहिँ वर्ड अप्सनबाट फिट हुन जान्छ त्यो चाहिँ चुज गरेर राखिदिनु पर्यो, त्यति मात्र। ओके, ल पार्ट 3 को कुरा गरौँ। पार्ट 3 पनि सेम पार्ट 2 जस्तै नै हो, तर यहाँनिर अलिकति फरक भनेको चाहिँ ग्रामर, भोक्याबुलरीसँग रिलेटेड चाहिँ क्वेसनहरू सोध्छ, अलिकति गाह्रो हुन्छ है पार्ट 2 भन्दा, त्यति मात्र। ओके, पार्ट 4 मा जाउँ त है। पार्ट 4 भनेको पनि सेम नै हो, 2, 3, 4 एउटै हो, जस्ट फरक भनेको पार्ट 4 मा होला। यहाँनिर चाहिँ हजुरहरूले अलिकति अझै अप्ठ्यारो चाहिँ क्वेसन्सहरू पाउनुहुनेछ है, त्यति मात्र फरक चाहिँ हो है त। पार्ट 5 को कुरा गरौँ है। यहाँनिर चाहिँ अलिकति लामो चाहिँ टेक्स्ट दिन्छ, लामो प्यासेज दिन्छ र अब त्यो प्यासेज पढेर चाहिँ क्वेसनहरू सोधेको चाहिँ हजुरहरूले मजाले आन्सर दिन सक्नुपर्छ। हजुरहरूको अन्डरस्ट्यान्डिङ लेभल कस्तो छ भन्ने कुरा चाहिँ यहाँनिर चेक गर्छ है पार्ट 5 मा, त्यति मात्र। यो चाहिँ भयो रिडिङको बारेमा सरस्वती डिस्क्रिप्सन है, कस्तो क्वेसन के भनेर। ल अब जाउँ राइटिङ पार्टमा। राइटिङ पार्टमा चाहिँ हजुरहरूको मेनली दुईवटा पार्ट चाहिँ हुन्छ है। फर्स्ट पार्ट भनेको पर्सनल मेल, र अब यसलाई गर्नको लागि हजुरहरूले पाउनुहुन्छ 15 मिनटको टाइम र एटलिस्ट पनि 50वटा वर्ड चाहिँ यसमा राख्नुपर्ने हुन्छ हजुरहरूले। ओके, र अब क्वेसनको स्याम्पल खोजिराख्नु भएको छ भने एक्जाम्पल भनेर यहाँ लेखेको देखिराख्नु भएको छ होला, यही लिन सक्नुहुन्छ हजुरहरूले। स्क्रिनसट लिएर मजाले घरमा बसेर हेर्नुहोस्, बुझ्नुहोस्, लेख्नुहोस्। के बुझ्नु भएको छैन, के चाहिँ जान्नु भएको छैन, के हेल्प चाहिन्छ मलाई कमेन्ट बक्समा आएर भन्नुहोस्, म हजुरहरूलाई हेल्प गर्न रेडी छु है। ल अब कुरा गरौँ पार्ट 2 को। यहाँनिर चाहिँ हजुरहरूले पाउनुहुनेछ फर्मल रिप्लाई है। 15 मिनटको टाइम पाउनुहुनेछ हजुरहरूले यसमा पनि है, र 50वटा वर्ड चाहिँ यसमा पनि लेख्नुपर्ने हुनसक्छ। अब यहाँनिर चाहिँ हजुरलाई कस्तो भन्दा जब एडभर्टिजमेन्टको चाहिँ रिप्लाई दिने खालको क्वेसन्सहरू चाहिँ आउँछ। यहाँनिर पनि इक्जाम्पलको लागि छ, यो हेर्न सक्नुहुनेछ है। ल अब हजुरहरूको राइटिङको स्क्रिन चाहिँ यस्तो देखिनेछ ल, हेर्नुहोस् त यी है, यसरी चाहिँ देखिनेछ राइटिङको स्क्रिनमा है। हजुरहरूले एक्जाम दिने बेला वर्ड काउन्ट पनि भएको देख्न सक्नुहुनेछ, 64 वर्ड भनेर लेखेको छ यहाँ है। यसरी सबै कुराहरू चाहिँ लेखेको हुन्छ र त्यस्तो गाह्रो केही पनि छैन। नआत्तिनु सबैजना, नआत्तिएर एकदमै काम भएर मजाले पेसेन्सका साथ एक्जाम दिनुभयो भने एकदमै राम्रो हुन्छ। एक्जाम सेन्टरमा अलिकति है, अलिकति चाँडै 45 मिनट अगाडि पुग्नु भयो भने आफूलाई रिफ्रेस गर्ने यताउता सब टाइम पाउनुहुनेछ। र ल ओके गाइज, हामी चाहिँ यो भिडियोको एन्डिङ पार्टमा आइसकेका छौँ है त। अब हजुरहरूले सिलेबसको बारेमा सरस्वती बुझ्नु नै भएको छ होला है। आजको लागि यति नै भयो। See you in the next video. Thanks for watching. If हजुरहरूलाई कुनै पनि सेक्सनमा केही प्रब्लम छ भने प्लिज कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई त्यही सेक्सनसँग रिलेटेड अथवा डेडिकेटेड चाहिँ एउटा भिडियो लिएर आउनेछु next time. Okay, bye bye.